देखि दादाले कसरी बजाउँदैछ, तैँले पनि बजा छिटो। हो, छिटो बजा। हो, होइन, भलकाजी काका त यतै छ जस्तो लाग्यो त मलाई। भलकाजी काकाले पो घुमाउँदै ल्याउनु पर्ने कुरो त त्यो त।
हातै गले के को अम्लेट। आया।
त्यति नै होला अब।
कता कता छिराउने भन्ने।
बाहिर राखौँ न।
दुईजना उठिदिनु।
बाहिर जाँदा हुन्छ होला।
हजुर, के के चाहिने हो?
कहाँबाट आउनुभयो तपाईँहरू है?
हजुर,
के को लागि आउनुभएको? अन्त हामीले चाहिँ अलिकति
पर्ने हजुर के के तपाईँ गरिदिनु।
अब हजुरहरूको छोरी चेली
गङ्गाबु त उतैबाट आएको मान्छे ए
हाम्रो आशा पेसामा थियो, हाम्रो आशा पेसामा आज हजुरको छोरी चेली आशीर्वाद लिएर आउँदैछौँ। त्यति नै हो।
हजुर।
त्यसकै लागि यो अब सोधनी के चाहिने हो, के कति हामीले आदेश
तपाईँहरूले दिनुभएको अनि हामीले तपाईँहरूले दिनुभएको हामीले स्वीकार गऱ्यौँ हजुर है।
छोरी
स्वीकार्नुहुन्छ भन्ने कुरा हामीले आशा थियो।
तपाईँहरू आइदिनु भयो।
यसो तपाईँ बोल्नुभयो अनि निस्केर जानुभयो, फेरि
अलिकति
मात्रै दिने
हजुर, पुर्खा भनेर मात्रै हो।
हजुर, यो हाम्रो यसो यो स्वीकार गर्नुहोस् है हजुर।
आँखाहरू त आफैले बनाएको।
दिपाले खेलाइदिउँ ल। अब यो खोइ गिलासहरू यसो यो तुम्सा गर्छ खोइ गिलास चाहिँ
प्लास्टिक गिलास।
दिपा त बाँड्दै त खोइ त्यो के अरे सोल्टिनीहरू कहाँ छ?
मेरो सोल्टिनीहरू सबलाई सोल्टी सोल्टिनी भन्दै क्या, म त बुढी भइसकेको मान्छे हो।
तिमीहरूले बाँड्ने हो। चिसोहरू बाँड खानेलाई।
म दिपाको, म दिपाको।
गङ्गा उताको होइन है, तिमी हाम्रोपट्टिको।
कहाँ जानु खै, मेरो हुने सोल्टीहरू हुनुहुन्न। भ्याकेन्सी त थियो, सोल्टीहरू हुनुहुन्न रहेछ क्या।
यता पाहुनाहरूलाई चाहिँ यहाँ हाम्रो मुख्य यहाँ हाम्रो कल्याणलाई उ गर्नुहुन्छ, मुख जुठो गरौँ त्यहाँदेखि।
गर्छ याद गर्छ त्यो नै हुने।
अब छोरी ज्वाइँ पनि आफैले त हेर्नु पर्यो त। अब उहाँहरूले चाहिँ बरु
डबल गर्ने यहाँ, डबल।
डबल भयो त यहाँ दुईटा मात्रै ल्याउ न।
उल्टो भएको छ त चाहिँ।
तपाईँहरूले चाहिँ बरु अब
होइन।
पात पनि चाहिन्छ, पत्ता पनि चाहिने भयो। यतै
यता कहाँ छ यहाँ बस्नु?
बत्तीहरू
चाहियो तपाईँ त्यो होइन, दियो क्लास त बेहुला बेहुली हुलेपछि उ गर्नु भयो।
बेहुला बेहुली
भित्र त खास बाली राख्नै पर्ने
बाली राखेन त।
त्यो कस्तो नभन्नु त यसरी गर्नु यो अलिक गलत आयो त नागालाई हेर त।
अगाडि आउनु न, म पछाडि हुन्छु।
कलिया उठाउँ त कलिया।
हाम्रो उहाँ बाली राख्नुपर्छ क्या खास त्यो क्लास भनेको।
हामीलाई बाटो खुलाइदिनु पर्छ, लिएर आउनुहोस् भन्ने खबर पाइयो।
हजुर।
यताबाट हजुरहरूको अब खबर अनुसार हामी आएको छौँ। हजुरहरूले के गर्नुपर्ने, के हो हजुरहरूको
लुडै भएर खटेको खटेकै हुनुहुन्छ होइन।
हजुरहरूले
म पनि त्यो मिलिएकोले गर्दाखेरि
दाखिला गरेको के भन्नुहुन्छ, के गर्नुहुन्छ त्यही
चलाउने छोडिदिइहाल्यो। अनि
हामीले एकदमै स्वीकार
एउटा आइपुग्छ
पैसा चाहिँ फिर्ता गरौँ।
यो चाहिँ
एउटा चैता कहाँ छ?
यो चाहिँ स्वीकार
फेरि
छैन,
हामी यति नै खुसी छौँ हजुर।
हामीलाई जोडी भयो भयो।
मलाई चाहिँ त्यस्तो लाग्यो।
अब हजुर हामी जानेर आएको होइन, मानेर आयौँ, गइदिनुहोस् भन्ने अब यता खबर पायौँ होइन, हजुरहरू आइदिनु पऱ्यो भन्नुभयो, अनुसारै हामी आएको छौँ। हजुरहरूको तजबिज के भन्नुहुन्छ?
के गर्नुहुन्छ हजुर? अब सुरु खरो हुनुहुन्छ के गर्नुहुन्छ त्यसै गर्नुहोस् है।
एउटा अग्लो पिरा ल्याइदेऊ त
हामीले एकदमै
अङ्कललाई, त्यो बटारे पिरा, बटारे पिरा ल्याउ त अग्लो, घोडाले हुँदैन उसको।
जुन खालको प्रश्न थियो, त्यो प्रश्नलाई हामीले एकदमै
स्वीकार्यौँ।
स्वीकार गरेको छौँ। र अब तपाईँले दिनुभएको यो हामी राख्यौँ।
जानेर होइन, मानेर आएको, जान्ने भएर आएको होइन, मानेर आयौँ।
हजुरहरूलाई हामीले अलिकति मात्रै सुँगुरको खोरमान थुन्दैनौँ, हामी बाख्राको खोरमान थुन्दैनौँ। हाम्रो चल कुटुम्बमा बहिनी पनि जानुभयो, छोरी पनि जानुभयो, हाम्रो चल कुटुम्ब हुनुहुँदो रहेछ होइन। त्यसैले हजुरहरू आउनुभयो, दुःख पाउनुभयो,
अलिक डर लाग्थ्यो क्या बाह्य मान्छे।
त्यसमा हामीले पनि कुनै दुखेसो छैन, गुनासो छैन, हामी खुसी छौँ। उहाँहरूको भविष्य राम्रो होस् है। तपाईँहरूको भाइ भतिजो, हाम्रो छोरी चेलीले राम्रो गरी खाओस् हजुर। त्यो हामी
त्यति नै आशीर्वाद चाहियो, हाम्रो पनि आशीर्वाद त्यही हो, गरी खाओस्।
ल काकाले चिमट्नु यो।
ल हजुर, यो तपाईँले सोधनीको दिनुभएको, सोधनीको लागि दिनुभएको है, हामीले सहर्ष स्वीकार गऱ्यौँ। अब हजुरले अब घरको लागि चाहिँ यति नै होला है, एक जोडी जे पनि एक जोडी दिनु होला है। हामीले त्यति चाहिँ माग्यौँ।
अब यहाँ
हजुर हजुर हजुर,
बडा बाउ बडी आमालाई पनि
घरको लागि चाहिँ
ए बडा बाउ, ए उहाँ हुनुहुन्छ
यसमा भनौँ होइन, उहाँको
भाउजू नभए दाजु हुनुहुन्छ त उहाँ दाजुलाई भन्नु न।
त्यो चाहिँ त्यो दाईहरूले नि कोसेली चाहिँ दाई भाउजू खोइ।
यसो चिमटिहाल्नु।
हुन्छ हुन्छ।
एउटा उयो हाल्नु चिसो भइहाल्छ।
एउटा
यो चाहिँ भनेपछि यो गाजी घरलाई होइन त हजुरहरूले
कोसेली
घरमा
दुईजनै मिस्त्रीले
कहाँ गयो बुहारीहरू? यहाँ लु, यो बाँड कसैले ल्याएको तुम्साहरू, तुम्सा गर।
यो बाँडामा छिलहरू
अर्को पनि बोतल माग्नु।
गिलास ल्याऊ सानो अन्तरी
यता हो एकजना।
ल अब घरको पनि भयो होइन सबै कुरो।
अब एकछिन अन्तरे यो तुम्सा गरिदिन्छ अनि त्यहाँदेखि सुरुहरू।
अब हामीले के रित मगाउने त?
एकछिन।
होइन, यो बार्ने होला नि त होइन।
अब सुन्नुहोस्, हामीले के कसरी मगाएको छौँ, के रित मगाएको?
वातुङ भाइको लागि
दिवातुङलाई एक जोडी दिनुहोस् न।
छिस्काउनु
भयो 5-6 महिना।
भन्नुहुन्छ त फेरि।
छोरीको जुठो त गर्नु पर्यो नि त।
होइन, नखाए पनि नि, नखाए पनि साडी दिनु।
तपाईँको उठी मात्रै दिनु न यहाँ।
दिवातुङलाई भयो।
बेउलीको बेउलीको बडा बाउ, हामी चाहिँ अब तेते भन्छौँ, बेउलीको तेते अथवा
जता राख्यो।
उहाँहरूले अब हामीलाई जिम्मा दिनुभयो है।
अब यो मुख जुठो
बेउलीको बडा बाउ।
ल हो,
बडा बाउ बढियामा है।
बडा बाउ बढिया।
छुइदिनुहोस् न।
उता अब अन्त छुइदिनु न।
छुइदिए ल।
अरूलाई नै बाँड्नु पठाउनु पर्दैछ, खतम भइगयो नि।
धेरै राम्रो भयो हजुर।
ल यो वातुङ भाइलाई यो।
को को राजी छ है छोरी बहिनी?
वातुङ को को छ है?
हात खडा गर्नु।
छोरी बहिनी दिनु को को राजी छ?
हामी राजी।
हामी पनि राजी। ए उठाउनु छिटो।
ए ल ए ल दिउ है हाम्रो चेली।
यता राख्नु नि, यता राख्नु।
अरू नजाने ताली बजाएर।
त्यही त भने।
वातु भाइलाई झिकाएको भने अघि नै त्यो जोडीसँग राख्नु पर्थ्यो।
सबै
गाजी घरमा
वातु भाइको कुराकानी नै थिएन।
होइन, यो
जब वातु भाइको कुराकानी भइसकेपछि कलाकदेखि यता भएको।
वातु नभए नि चिताको पनि एउटा फिला खाएको छौँ है।
हामी
फिला चाहिँ खाइयो कि त्यो त घरकोले हो नि त।
घरकोले खाएको।
होइन, अनि हातमा नि एउटा मैले बनाएर खुवाएको।
यो सबै हात
यता पनि दिउन सक्छ
यो सबै
यो के को लागि झिकाइयो? फर्स्ट कुरो अब हामी गाछीलाई सोध्न चाहन्छौँ।
अब सबैकोमा हुने कार्य हो।
अब
यो त वातु भाइको लागि।
एक ठाउँ।
हो, अब यहाँ सुन्नु, कुरोले कुरो आयो। जस्तै यो अब घरको लागि झिकाएको भने अघि हामीले घरको लागि एक जोडी राख्यो नि त, त्यहीसँग उ गरौँ, तपाईँहरूले वापस दिने राख्नु भएको होला नि त होइन?
हामीलाई अनि अब बिहेमा चाहिन्छ चाहिँदैन?
बिहामा अब को त अब
यस्तो
चाहिन्छ होला। अब तपाईँहरूले भन्ने के भन्ने हो? अब दाजुभाइ छौ तिमीहरू।
सक्यो त नै एउटा को छ बाँकी त्यो।
यहाँ छ कहिले?
कुरो त त्यसो भन्छ त, जसकोमा जे पाए त्यही खाइहाल्ने।
हुँदैन।
ने
यो पनि चोरको स्वरमा भनेर उ गरेको।
अघि नै राख्नु पर्ने रहेछ पहिले।
होइन, यस्तो तपाईँहरू अल्मलिनु भएको होइन, हामी चाहिँ अल्मलिएको, हामी चाहिँ अल्मलिएको, तपाईँहरूको केही छैन।
त्योसँग जोडिराख्नु पर्ने थियो होइन। त्यो अस्ति के भने अचारको उमा चाहिँ एउटा ऊ राखौँ न त।
थोरै ऊ पनि गरेको थियो, भुटेरै ल्याउने कुरो थियो, त्यतिकै ऊ भयो।
त्यो दिन त अलिकति चटनी मात्रै
अलिकति यता पनि गरिदिने हो।
नुन छैन नि।
हजुर हजुर, मिलाइदिनु।
मानौँ त चटनी
गाह्रो छ, गाह्रो। भरे सबै दाजुभाइ सबै भएर।
सिस्टम त्यही छ,
यो चाहिँ अब हामी गाछीले लगभग लगभग नलिने नै छलफल गरियो। यो चाहिँ अब उमै
वातुङले चाहिँ नलिने,
गाछीमै बस्ने कुरो हो। गाछीले अब यो राख्नु, गाछीको फर्काइदिनु।
गाजी र
होइन, वातुङहरूलाई किन चाहिँदैन दाजुभाइ? वातुङहरूलाई
हामीले चाहिँ कसैको खाने कसैको
हो, त्यसो भनेपछि नदिनु अनि उकोमा त झिकायो।
मामाहरूलाई चाहिँ अर्कै उको कुरो हो क्या, अहिले पछाडिको अर्कैको कुरो हो।
अनि
जब हामी
त्यतिखेर त नाना अर्कै थियो नि त।
चिजाको बिहेमा हामी
चिजाको बिहेमा वातुलाई झिकाएको होइन, हामीले हाम्रो गाछीको लागि उ गरेर बाउले झिकाएर झिकाएको, वात्तु भाइको लागि होइन, वात्तु भाइको थिएन पनि,
बाँधिएकै थिएन भाइ, बाँधिएको।
यसो गरौँ, यसलाई हाम्रो त्यति बेला वात्तु भाइ पनि बाँधिएको थिएन, केही थिएन। उहाँहरूलाई यो मासु बोकाएर पठाउनु पनि भएन।
बोकाएर पठाउने होइन, यो त जस्तै गाछीले राख्दा भइगयो त।
गाछीले राखेन, जे गरेन राखौँ, भोलिको निर्णय अर्को हाम्रो हुन्छ नि त, होइन? आज त उहाँहरूलाई फर्काउनु त मिलेन नि त।
मिलेन।
उहाँहरूलाई त त्यो अपमान गरेर जस्तो गर्नु हुन्न नि त।
त्यो खुङ्गी निकालौँ।
कलाको बिहेदेखि हो अनि जिजाको भनेको नाङ्लो चाहियो। को छ त्यहाँ? नाङ्लो ल्याउ ल्याउ, नाङ्लो ल्याउ। बस्नुहोस् बस्नुहोस्।
खानै पर्छ।
ठ्याक्कै फेरि धुवा यता आउने नेरी नै खाली राखिदिनु भएको छ नि त।
होइन, आउँदैन थियो कि
पर्दैन हजुर, पर्दैन, राख्दिनु।
एउटा फुलले भयो नानी।
यसलाई फुल पनि राख्नु यहाँ। फुल राख्नु।
यो चाहिँ के को भित्र? होइन, हामीलाई चाहिँ जोडी अघि नै भयो,
जोडी भयो अघि नै। यता सुन्नुहोस् तपाईँहरूले, यो चाहिँ भरे तपाईँहरूको अब छोरा बुहारी, हाम्रो छोरी ज्वाइँ,
अब पर्ने कुरा होइन। अब हामीले जसरी चाहिँ हामीले सोचेर आयौँ, यो हाम्रो रित अनुसारले, यस्तो रित अनुसारले होइन।
यसो गर्नु, एकछिन एकछिन कुरा सुन्नु त।
यो एउटा निकाल्नु
के? यो एउटा होइन, अघिको त्यो हाम्रो
होइन,
त्यो उताको ल्याऊ न।
यो चाहिँ तपाईँहरूले यहाँ दिनै चाहनुहुन्छ भने बरु अहिले बेहुलीको
फुट्ने बेला
रितमा चाहिँ हामी लिँदैनौँ मेरो विचारमा। छोरीले अहिले चाहिँ बरु
गइगयो जोडी
दिनुहुन्छ नि,
भरे जाने बेला यसो बाँडचुँड चेलीले गरे
सबै माउलीहरूको सबैको
यो चाहिँ यस्तो भयो, कुरोले कुरो आयो, हामीले भन्यौँ हाम्रै मिस्टेकले गर्दाखेरि यो चाहिँ फेरि वात्तु भाइको लागि होइन, यो गाछीकै लागि भयो होइन। अहिले कोले चाहिँ यो अब हामीले लियौँ, अब तपाईँहरूले उ गर्नु यता सारिदिनु।
माथि माथि भार छ दाजु, भारमा लगाइदिनु। भार त फेरि डह्रो छ कि छैन? बिरालोहरू छिर्दैन नि,
तर घरिघरि हेर्नुपर्छ। हजुर,
त्यो खाली छ भने
आगोले
ल अब हाम्रो रह्यो के त?
पालो आउँछ।
त्यसै धुवासे ज्वाइँ भनेको हो।
ए अहिले त अलिक पछि बिहामा चाहिँ
ल तपाईँलाई अलिकति चिरिक्कै
कोदो खानु चाहिँ पाडु पर्छ त होइन।
ए म यहाँ बसिहाल्छु, मलाई किन
छोड्नु न यो कुर्सी।
ल खोइ त काका काकी उ खोइ दही चिउरा, ए दही चिउरा अरे दही चामल, दही चामल खोइ भोक लाग्यो।
आशीर्वाद त कसैको पनि सुनिएन त।
दसैँमा चाहिँ के अरे उयसमा चाहिँ बिहामा चाहिँ बिहामै लगाइदिन्छु। लु त म टिका लगाइदिनु, तिमी
राजा मेरो एउटा भान्जीलाई पनि लगिहाल्नु भयो, राम्रोसँगले जिन्दगी बितायो, फलोस् फुलोस् त्यति त भन्छ। ल गरेर खानु।
भाग्दा पनि भाग्दा पनि कसैले नथाहा पाइ भाग्दो रहेछ।
छिट्टो भएन नाना, अनि सबैलाई ढ्याङ्ग्रो
डर पनि छैन होइन राजे?
एक्लै एक्लै भागेको खोइ त डर भर नभएको।
त्यो पनि यता जङ्गलबाट भागेको भए पनि हुन्थ्यो, इटरीबाट, त्यत्रो सहर
डर भर भनेको त भन्दा
इटरीसम्म चाहिँ गएको होला, त्यहाँबाट चाहिँ भागेको।
चाहिँ नछोड्नु ल मामा माइजू।
अहिलेका छोरी चेली कहाँ डराउँदो रहेछ।
अब लोखण्डी त ठिकै नै छ, अब केटाहरू पनि छैन, यतै बुहारी राख्नु पर्थ्यो। त्यही त बिहेसम्म हो कि
रहने कि कसैले
लोखण्डी यतै राखिहाल्नु पर्थ्यो।
फेरि त लोखण्डी राखेपछि उता पनि फेरि भरपूर गर्नु पर्छ होला नि त, गाह्रै छ है फेरि।
यो त आँट छ भने लाँदा भइगयो नि।
दाइ उठ्दा भइगयो।
भित्रभित्रबाट दिएको चाहिँ आशीर्वाद सब लाग्छ।
खुसीले बाँच्नु, खुसीले बस्नु। चेली अलिक धेरै बोल्छन् तर मनमा पाक्दैन।
अन्त
सधैँ पाउनुहुन्छ है अब।
एकदम सुबानिलो भन्नु न त चाहिँ।
बहिनी ज्वाइँको बिहे खान आएँ है, म आइपुगेको है म पनि लाहुरबाट।
ऊ चाहिँ भाग्यो अरे भनेको चाहिँ सुन्यो।
आशीर्वाद त हाम्रो त एकदम आशीर्वाद आशीर्वाद ल।
भाउजूहरू चाहिँ खोइ दाजुहरू दुईजना।
काठमाडौँतिर छ,
काठमाडौँतिर कसै धरानतिर।
कुइली त फेरि निशाने बिमारी भएर कुइली र उसको आमा त गइगयो नि।
ए
भर्खरै गयो नि, के गर्नु
राम्री रहेछ हौ हाम्रो बुहारीहरू आउनु।
खालको रहेछ नि हाम्रो बुहारी राम्रो।
के थियो अलिक टाढो पो भइदियो।
बसेको रहेछ हाम्रो छोरा ठिक्क हुनुहुँदैछ। सोल्टिनीहरू हेर,
सोल्टिनीहरू नै छैन।
आँट छ भने
देख्दै त्यस्तै हो, त्यस्तै।
के पैसा पनि चाहियो?
पैसा नदिनु नि, धनी पूर्जा छ भने दिनु। धनी पूर्जाहरू छ भने मेरो नाम गरिदिइराख्नु दाजु।
धेरै दियो भने त कामै छैन।
मेरो जोड्न ससाउन
फेरि जोड भन्दा मारिहाल्नु म यहाँ आएर त जोडी जोडी खोज्दै नि।
चेलीलाई दसैँमा उतै
धेरै दियो भने त कामै छैन। ए नानी है।
हाम्रो बहिनी ज्वाइँ राम्रो गरी खानु।
आशीर्वाद दिन्छ नि त दाजुले खतरा।
कसको ज्वाइँ कसको भन्दाखेरि फल्नाको ज्वाइँ फल्ना मेरो ससुराली फल्ना जेठू भनेर शिर उच्च गरेर जहिले पनि बाघ जस्तो बनेर गरी खानु। फलाना ठाउँमा मेरो ससुराली छ, फलाना मेरो जेठू, फलाना सासू ससुरा भनेर गरी खानु हुनु। जहिले पनि हिमाल जस्तो उच्च शिर बनाएर गरी खाने हुनु मेरो ज्वाइँले।
भाउजू
पालो दिनु परेन, जुवाइले मात्रै आशीर्वाद दिइराखेर।
जहिले पनि तर भएर चाहिँ यो मन त यसरी हानेर गरी खाने हुनु मेरो सानो बहिनी।
टिका सबै झरो अहिले।
ज्वाइँले एक दिन दान नढल्ने गरी यो चाहिँ ऊ चाहिँ मन त चाहिँ ठाडो गरेर गरी खाने हुनुपर्छ। होइन, मागी खाने होइन, गरी खाने कहाँ हुन्छ त्यसरी? मागी खाने भने त
दाजुलाई यसै छोएर
यता आऊ, यता आऊ, यता आऊ।
आशीर्वाद चाहिँ दाजुले दिनुहुन्छ, म चाहिँ लगाइदिने मात्रै। सिक्दै गर्नु, बिहान बिहान ट्युसन लिनु।
आशीर्वाद त मन मन है।
हस्, तिम्रो आशीर्वाद लाग्यो।
काका ससुरा आफ्नै घर
अनि अब
खोजेर लिएको होइन,
आफ्नै बारीको पाताको हो।
कन्या काका ससुरा,
कन्या काका ससुरा खोइ त्यतातिर
हो त। भाइले सोध्ला, भाइले सोध्ला काकी खोइ भन्यो, त्यहाँ कन्या काका ससुरा।
काकाको उमेर थिएन, दाइले बिहे गरेर
चिनाइदिएको नि भाइलाई यिनै चिनाइदिएको।
चामल पनि सक्यो छ क्या हो?
एउटा काँसी थाल चामल पर्दैन। म खतरा फेरि आशीर्वाद दिन्छु कि मेरो छोरीलाई बल्ल बल्ल साइज जुराइछ है दिपा, बल्ल बल्ल साइज जुराइछ है।
अरे भन्नुभयो क्या,
त्यो पनि सुटुक्कै गइहालिस्, जारे भएपछि बाहुनी आयो भने दिइहाल्थ्यौँ त।
ढोल झ्याम्टा बजाएर जानु नमिल्ने अरे।
बजाइदिन्थ्यो त। अनि तेरो बाउमा त्यो त कडा उयो छैन त हौ।
ज्वाइँलाई हो।
ज्वाइँलाई हो।
त्यो टोपी त नलगा, कि ढाका टोपी लगा।
म त तर निधारमा लगाइन्छु कि। ढाका टोपी मैले लगाउनु छोडिदियो पहिलेदेखि। आशीर्वाद देऊ त जेठी, अलिक मनमा नै भरि खाए दिपो। अर्को साल आउँदा नाति पनाति
सबै गर्नु, तर मेरो नन्दलाई चाहिँ दुःख नदिनु।
हौ त्यसरी हो।
हो, यो चाहिँ हो।
भाटा बोकेर
ल आऊ तिमी त
ल कान्छी हात धौ, हामी लगाइदिइहाल्छौँ।
अब यता सोल्टिनी हेरेर ल, हाम्रो ज्वाइँ के अरे ज्वाइँ नि पो होला।
कान्छी
ज्वाइँ नै हो, ज्वाइँको भाइ।
सोल्टिनी छानुले
सोल्टिनी छैन।
हाम्रो उयो छ के पो अन्जुहरू अलिक उमेर मिल्दैन होला फेरि होइन,
उमेरले अलिक तल माथि भयो घटाउनु
पारा मिलेन। लगाने दही लग दही।
आशीर्वाद मात्रै
होइन हौ,
तिमी त छिटो रहेछौ बुहारी चाहिँ।
अलिअलि लागेको जस्तो गर्ने हो नि
ऊ धुवा आयो।
धुवा त रातभरि बस्नु पर्थ्यो।
हाम्रो आइन्द्र नसुते चल्दैन।
अलिक किलो भएछ यो त अहिले त।
च्याप भयो
च्याप च्याप भइहाल्छ नि।
एउटा नन्द छोडेर
दादाको माइक त ऊ पर पुग्छ त हौ, खुट्टा लाग्न थाल्यो क्या।
त्यही त नि, होइन टाइम लाग्छ एडिट गर्नु।
अब आशीर्वाद चाहिँ मन मनमै हो ज्वाइँ, नरिसाउनु।
म सुन्दैछु, बुझ्दैछु।
आयो हेर्नु जानिँदैन हामी के।
ए आउँछ फेसबुकमा। के होइन कान्छी चाहिँ हाम्रो कान्छी चाहिँ
धेरै ज्वाइँले नसताउनु, धनक धनक नरिसाउनु, मेरो त अलिक यो छ।
म रिसाउँदिनँ त दादा, म एकदम
अलि ज्वाइँको घर गएपछि चाहिँ त्यस्तो भएछ कि नत्र त यहाँ त
तैँले मलाई आशीर्वाद दिएको कि पोल्छिन।
टिकै लाउनु जान्दिनँ।
दिपालाई धुवा भइसक्यो या होइन? अझै
अलिअलि धुवा त हुनुपर्छ नि। टिका झरेर सक्यो।
कसले भने यता ल्याउनु?
जैना सुरुमा।
छैन, लगाएकै छैन।
तिमी बहिनी र भाइलाई
ल
तपाईँ चाहिँ त भाइलाई
उता छैन त।
कान्छी त अहिले रुँदैछ त।
घटिया।
पर्छ 170 होला, 170 होला। तपाईँहरूको कर्मले मेरो भदैनीलाई लगेर जानुभएको छ। नरुवाउनु होला, आँसु नझारिदिनु होला। हाम्रो त आशीर्वाद त्यही छ। अब के गर्नु हामी
अब कता खोलिराख्नु अब?
होइन।
भरे त
पनि अब जोडी बाँध्नु भएको छ,
एउटा उयो ल्याउनु पर्छ नि त तौलिया।
हामीले दिएको आशीर्वाद शिरमै रहोस्, भुइँमा नझरोस्।
के त्यो धुनु सक्दैन।
हामी अब अरू के दिन सक्छौँ, गरेर खानु होला। हुन्छ है त, आशीर्वाद छ हाम्रो।
पाउँदैन होला।
ल नानी, हाम्रै बक्लोरीका सोल्टीहरूलाई यसो हेरेर जानुहोस् तपाईँले पनि यसो केही भोलि पर्सि मन मिलिगयो भनेदेखि यसो सम्पर्क गर्दा हुन्छ। भदैहरू छन् यसो।
आशीर्वाद त बहिनीलाई। हजुर।
सोल्टीहरू तर छ त, दुइटै छ हुर्केको।
ल ज्वाइँ पैसा त धेरै पो दिन्छौँ दक्षिणा त।
ल न अङ्कल।
आज सोल्टिनी चाहिँ छैन, भाइलाई चाहिँ फिक्को।
पैसा चाहिँ दिपाएर मैले गर्ने हो।
ल हस्।
बाँड्नु पर्छ।
गरिदिनु न झन् जति
भाइहरू छ त दह्रो दह्रो
लु हाम्रो नयाँ नयाँ ज्वाइँ, नयाँ नयाँ भान्जी सुख रहोस्, राम्रो कुरा सुन्नु परोस्। भोलि पर्सि धेरै झैँ झगडा नगर्नु, राम्रोसँग मिलेर बसेको खबर सुन्नु पाऊँ। जानुभयो, अब पछि आउँदैछ बक्लोरीबाट नाच्दै आउनुपर्छ। दिपाले छोडेर गइहाली। अब हाम्रो चण्डी अब खडे हुने पर्यो है। उतातिर बुझोस्, उतातिर पनि गर्छ होला। उतातिर
म आइहाल्छु नि अङ्कल साकेलाको बेलामा।
पछि बिहाको बेला चाहिँ परैबाट नाच्दै आउने हो।
एक महिना बसेर
अब ल, अब यो हाम्रो जेनजी ज्वाइँहरू हुनुहुन्छ है, यता हाम्रो जेनजी छोरी चेलीहरूलाई हेरेर जानु। अब 84को लु यता फेरि अब हाम्रो नयाँ नयाँ जेनजीहरू हाम्रोतिर छन् है एकदमै। हाम्रो पनि यतातिर जेनजीहरू छन्। बुहारी ल्यास्याक्क बसिहाल्नु,
जुत्ता टाँसे जस्तो टाँसिनु।
पहिलेको बेहुलीहरू त
दक्षिणा ज्वाइँलाई
सुनुक हुन्छ त अहिले त
झन् भन्दैछु दाजै, बाघको मुटु भएको मान्छे हो क्या।
हाम्रो बुहारीलाई।
अहिलेको जेनजी त खतम रहेछन्।
सकिहाल्यो नि यिनीहरूले त। बोजू फुपूहरू हामी
20 किलोको चामल ल्याउनुलाई त 20 किलोको बेहुली हुनु पर्यो नि, जम्मा 17 किलो मात्रै हुने। 17 किलोको बेहुली हामीले
भदैनी ज्वाइँलाई मुरी मुरी आशीर्वाद छ, आशीर्वाद गर्नु जान्दैनौँ है। आशीर्वाद हाम्रो मछा
अझै अङ्कल पनि हुन्छ।
भन्नु आउँदैन, मन मनमै छ हाम्रो आशीर्वाद। हाम्रो भदैनीलाई पनि लु मन मनमा छ हाम्रो आशीर्वाद।
मिनमिनमै आशीर्वाद हाम्रो भदैनी ज्वाइँहरूलाई।
यता हाम्रो बुहारी, यता हाम्रो हाम्रो हुनेवाला बुहारीलाई पनि
भाग्यमानी गरी खानु।
हाम्रो भदै
राम्रो मन मिलोस्।
हाम्रो अङ्कलले त सिधै नन्दलाई
राम्रो गरी खानु दिपा, जस्तो पहिला मन मिलेको छ पछि भविष्य त्यस्तै गरेर खानु राम्रो।
पहिला चटाचर पछि काटाकाट नगर्नु,
आमा बाउको इमान राखेर खानु, ज्ञानी हुनु। ल है आशीर्वाद त मलाई
बुवा चाहिँ खडा हो, बुवा चाहिँ
मलाई चाहिँ आशीर्वाद दिनु आउँदैन।
बिस्तारा नयाँ निमित्त चामलको छर्काले भक्लकै ढल्छ।
हो र ल होइन, मलाई त आशीर्वाद दिनु आउँदैन। नानाले दिइसक्नु भयो कि होइन नि?
आशीर्वाद
यता चाहिँ ज्वाइँ होला, छोरीहरू पनि छ है फेरि,
भदैनी छोरीहरू पनि छ,
छोरीहरू छ, भदै छोराहरू छ, राष्ट्र छ है हाम्रो।
है। हामी पनि कम्ती छौँ न, हामी पनि कम्ती छौँ न, हामी पनि
हामी मिल्छौँ पनि।
नानी उफ्रो दिपा
यहाँ दिपालाई झन् धुवा भइसक्यो के भन्नुपर्छ?
त बोल्न आउँदैन, भन भन।
बनाती ल्याऊ भनेको मैले अघि त्यही हो।
टिकै टिका सबै लगाइदिने, अलिअलि लगाइदिने हो।
हुन्छ लाई जस्तो गरिदिनु।
नचाहिँदो कुरा चाहिँ किन भन्छ?
तिमीले
बिहेन गरे जस्तो मात्रै गरेको
के भन्छ त्यहाँ?
खुट्टा निकाल्यो।
यो त धोए होइन, खोर्सानी धुवा लाउँछ ठाडतिर।
यहाँ त खोर्सानी किन्नु पर्छ र होइन,
खोर्सानी किन्नु पर्छ र नलाग्दो खोर्सानी
नभए त
होइन दिपा, यो खोर्सानी किन्नु पर्छ, यो धुवा नलाग्यो।
सुम्निमा पारुहाङलाई शिरमा राखी आज पुर्खाका माया झर्छ आशिषकै साथ।
ढुङ्गा जस्तै अडिग रहोस् सम्बन्ध यो, देउता साक्षी बन्दै जाओस् जीवनको बाटो।
छोरी चेलीलाई बाटो है खोल्यौ आज, दुमी राई संस्कारले बाँध्यौ सुमधुर साथ। आँसु र हाँसो मिसिएको यो घडीमा आशीर्वाद बर्सियो सारा कुल घराना।
जन्म घरको माया अब सम्झनामा बसोस्, नयाँ घरको आँगनमा फुल जस्तै फुलोस्। सासु ससुराको मायामा बुबा जस्तै शुभकामना दिन्छौ सबैले हात जोड्दै। छोरी चेलीलाई बाटो है खोल्यौ आज, दुमी राई संस्कारले बाँध्यौ सुमधुर साज।
पुर्खाकै आशीर्वाद आकाश जस्तै फराकिलो, मायाको डोरीले बाँधियो यो मनको मिलन।
संस्कारको बाटोमा हिँड्दै जाऊ सधैँ, सत्य र भरियोस् तिम्रो प्रत्येक क्षण।
सुम्निमा पारुहाङलाई शिरमा राखी फेर छोरीलाई बिदाई गर्यौं आँसु झर्दै हेरी।
दुमी राई संस्कार सधैँ साथमा रहोस्, तिम्रो जीवनमा सधैँ उज्यालो फैलियोस्।
छोरी चेलीलाई बाटो है खोल्यौं आज, दुमी राई संस्कारले बाँध्यौं सुमधुर साथ। आँसु र हाँसो मिसिएको यो घडीमा आशीर्वाद बर्सियो सारा कुल घर।
त्यसमै ढोक्नु, त्यसमै ढोक्नु। ए बाबा, त्यसमै ढोक्दा हुन्छ। जोडी चाहिँ राख्नु पर्यो, जोडी चाहिँ राख्नु पर्यो, जोडी राखेर ढोक्दा भइहाल्यो।
यो हुँदैन, यो गोटै पछि होइन, जोडी राख।
त्यही त भनेको त।
त्यही हो रित। तिमीहरूले रित गर्नु खोजेको कि तिमीहरू फाल्टो फाल्टो गरेको हो? शिर उभाउने त्यहाँ राख।
आमा अलि रित अब पछि बिहामा।
ए बाबा, यो एउटा शिर उभाउने रित ठिकै छ,
आमाहरूको शिर चाहिँ यस्तो ठाडो
होस् भनेर होइन। मलाई ढोक्ने हो, छुने हो, ठुलो माइजूलाई ढोक्ने हो, छुने हो, सानो मामालाई ढोक्ने हो।
यो चाहिँ नपर्ने पनि थियो, तर तपाईँहरूको
आइपुगेको कारणले गर्दा, आइपरेको कारणले गर्दा, नत्र हामीलाई अहिले यो राख्नु जरुरी छैन।
तपाईँहरूलाई पछि बिहेमा चाहिँ अनिवार्य राख्नुपर्छ।
त्यतिखेर त रित चाहियो, राखेको, त्यतिखेर त रित चाहियो, हामीलाई माउली रित चाहियो।
टाढोबाट आउनु भयो सुट खडिएको सुँगुरको चाहियो।
त्यो माउली रित चाहिँ के हुन्छ त्यतिखेर बताउँछु हामी। माउली रित चाहिँ के हुन्छ त्यतिखेर बताउँछ, डिमान्ड हुन्छ हाम्रो।
सिम बेगर नदी बग्दैन, त्यही भएको कारणले उहाँ सिम भएको कारणले
त्यति बेला चाहिँ कस्तो सुँड खडिएको सुँगुर चाहिन्छ त्यति बेला।
हामी त खुट्टा अरे नि त हामी।
त्यो त्यो मामा माइजूलाई दिइहाल। ल माइजू, कहाँ यस्तो खुसियालीमा रुनु हौ?
ल अब हामी चाहिँ खानातिर निस्क्यौँ। ल अब तपाईँहरूले पो भन्नु पर्यो।
बिदा माग्दैछ उहाँ। आउनु दाइ।
बिदाबारी माग्दा त तपाईँहरूलाई त गाह्रो छ हौ। 3-4 लाख रुपियाँ पैसा राख्नुपर्छ।
3 र 4 5।
त्यसो भने अब राख्नु त परै हुनु पर्यो, के गर्नु?
अनि पैसा छ छैन?
हजुर, म बोल्ने नि अब के गर्नु, त्यत्रो बोकेर हिँड्दैन।
बियर पर्दैन, पर्दैन अरे उहाँ।
तपाईँहरूले अब कारबाही गर्नुहोस्, त्यसको प्रति जवाब हामी दिन्छौँ।
होइन, उहाँहरूलाई होइन कि उहाँहरूले भन्नुहुन्छ होला। ठिकै छ,
तपाईँहरूले बिदा माग्दै हुनुहुन्छ नि।
ल हजुर,
हजुर, हजुरहरूले छोरी चेलीको बाटो खुलिदिन्छौँ।
हजुर,
पखो है हाम्रो खोइ
यता आउँदैछ, मैले भनेको रेडियो
मुख्य कुरा त त्यही हो। हजुरहरूले बाटो खुलाइदिनु पर्यो, हजुरहरूले हामीलाई बाटो खुलाइदिनु पर्यो। अब कस्तो कसो सुविधा असुविधा के के भयो कसो बोलियो होला?
हजुर, होइन सब ठिक भयो हजुर, सब एकदम
म्यानेज भयो, के के बोलियो होइन हजुर?
गुनासो कुरोहरू केही छैन, सब एकदम राम्रो भएको छ।
गल्ती पनि हामीहरूबाट केही त्रुटिहरू तलमाथि कमी कमजोरीहरू भयो होला है। त्यसमा अब तपाईँहरूले पनि हुन त नयाँ मान्छेहरू तपाईँहरू हुनुहुन्छ, हामी त यहाँ स्थानीय वासीहरू हुँ, हाम्रोबाट कमी कमजोरी भयो होला, त्यसमा तपाईँहरूले आफ्नो मनमा नराखिदिनु होला। आजकै यसैमा हामीले तपाईँहरूलाई हामीले मजाले एकदम हाम्रो हृदयबाट हाम्रो छोरी ज्वाइँ तपाईँहरूलाई हामीले एकदम मजाले बाटो खोलिदिएको छौँ। तपाईँहरू अब आउँदै जाँदै गर्ने, तपाईँ हाम्रो एउटा राम्रो सम्बन्ध बनिएको छ होइन। तपाईँहरू कहाँको? झापा पऱ्यो होइन, झापा मोरङै हो। हामी यता सुनसरीको। यति राम्रो सम्बन्ध बसिरहेको छ। अब यस्तै बस्दै जाउँ, आगामी दिनमा पनि अझै सम्बन्ध जोड्दै जाउँ, कोसिस गर्दैछौँ हामीले है।
हस् हजुर, ल एकदमै ल हजुर,
बिदारी भन्दाखेरि
ल हाम्रोपट्टि गरेर राखिदिन्छ।
माइती घरको त मतलबै छैन। माइती घरको त मतलबै छैन त खोइ।
जतिखेर
माइती घरको त कस्तो मतलब नहुनु त।
गर्नुपर्ने त त्यही हो नि।
अर्को छोरी चेली ल्याउँदा अब घर त उसले आफ्नो स्याहार राख्नु पर्यो।
हिजोसम्म हाम्रो छोरी चेली थियो, तपाईँ हजुर गइसकेपछि
गल्ती सल्ती माफ गरिदिनु होला, जो भनियो आइयो बोलियो होइन।
फेरि फेरि हामी आइराख्नुपर्छ हजुर।
हजुर हजुर हजुर, त्यही त अहिले छँदैछ, फोनबाट अब होइन बातचित गर्नु जानुपर्छ।
गिलासहरू लिएर यसो गर्नु है।
गिलास लिएर बाँड्नुपर्छ है, सबै तुम्सा गर्नुपर्छ।
ल हजुरहरूले साँगो थाप्नुभयो,
राईको तुम्सा भन्छ।
साँगो थापेको छैनौ,
पुल थाप्नुभयो, तर सक्सेस भयो भएन। तर यो पुलमा साँगोमा हामी तर्नु सक्छौँ,
तर्नु सकिन्छ, अब दोहोरो तर्नु सकिन्छ।
यो साँगोमा पुलमा हामी पनि तर्नु सक्छौँ।
एकदम ताला चाबी छैन रहेछ हजुर, ताला चाबी।
तर यो पुल साँगो अहिले जसरी थाप्यो त्यसरी भोलि हामीलाई पनि, हामी हजुरहरू तरेर आउनुभयो, हामी पनि त्यो ठाउँमा तर्दाखेरि
हामीलाई कुनै असुविधा नहोस्।
होइन एकदम
हामी पनि तपाईँहरूको ठाउँमा आउँदा जसरी हजुरहरूलाई सजिलो गरेको छौँ, हामीलाई पनि त्यो हुनुपर्छ हजुर है।
त्यसरी नै हुन्छ।
यो हजुरले भन्नु, यो भन्नुअनुसारको फलै रोक्छ।
कसलाई रोक्नुहुन्छ ल?
सजिलो गरेपछि हामी सजिलो गर्छौँ नि त।
हामी भेलमा नाम फाल्नु सक्छौँ नि फेरि।
पहिला छेकिदिने भनेपछि त।
तर हामी पौडिन जान्यौँ भने तपाईँहरूले निकाल्नुपर्छ।
हामी छौँ भन्नु न, हाम्रो पनि छ छोराछोरीहरू होइन।
हाम्रो पनि छ छोराछोरी हो काकाले। मामा हामी त आज साँगो थाप्दैछौँ, भोलि त फेरि त्यो ठाउँमा साँगो भत्काइरहेको
साग बजार हामी त्यही हो।
हाम्रो बाँड्ने मान्छे छैन, हाम्रो यो बाँड्ने उठाउने मान्छे छैन खोइ।
हामी जोडेर जाउँ, जोडेर नजाउँ कहिले पनि।
तपाईँहरूले बाँड्नु न, त्यो तपाईँहरूको बाँड्ने हो, गिलास दिन्छ। कति के हो त्यो त उम्लेको रहेछ।
माइजू
त्यो उम्लेको छ के? त्यो फिस मात्रै भयो।
चेली, हाम्रो चेली बिदाईको बेला। यता हाम्रो गङ्गा चेली पुरा बहिनीलाई जिस्काएको छ।
तपाईँ रुन्न, दाइ रुन्छ।
बाघको मुटु हो क्या
दाइ त रुइसक्यो, दाइ नै रुइसक्यो।
भन्नु त
आँखा रातो भइसक्यो। मन भारी भइसक्यो त। दाइ प्लिज,
हजुर दाइ प्लिज प्लिज दाइ, आज केही पनि हुँदैन क्या।
प्लिज नरुनु है दाइ,
भित्र छ होला नि।
यहाँ चाहिँ फेरि
होइन
यो चाहिँ अब
ल ल
भित्रमा तपाईँको भित्रमा कुरा नगरिदिनु होला। हामीले पुर्याइदिने काम हो, पुर्याइदिने काम हो होइन। यो हाम्रो घरमा
मेरो घरकै छोरी।
आज बिदाईको दिन आयो, माइतीको आँगन रुँदैछ, खुसीभित्र आँसु मिसियो, छोरी पराई घर जाँदैछ। आज बिदाईको दिन आयो।
आमाको काख, बाबाको साथ, भाइ बहिनीको माया, मागी लग्ने सिन्दुरले बदलियो मेरो संसार।
खेल्दै हुर्केको त्यो चौतारी आज टाढा हुँदैछ।
माइतीको माया बोकेर पराई घर जाने भो।
आज बिदाईको दिन आयो, माइतीको आँगन रुँदैछ, खुसीभित्र आँसु मिसियो, आज बिदाईको दिन आयो, आकाश पनि।